नमस्कार, म नवीन बुढाथोकी। आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले उदयपुर जिल्ला क्षेत्र नम्बर 1 का प्रत्यक्ष उम्मेदवार स्वस्ति थापा। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आज हामी चाहिँ यहाँ यसकारण छौँ कि यो उदयपुर क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिने धेरै हुनुहुन्छ है। तपाईँले उदयपुर जिल्ला क्षेत्र नम्बर 1 मा कुन चाहिँ भिजन लिएर अघि बढिरहनु भएको छ ताकि उदयपुर क्षेत्र नम्बर 1 का उम्मेदवार मतदाताहरूले तपाईँलाई मत दिएर जिताउन्?
धन्यवाद, तपाईँको यो राम्रो प्रश्न छ। म चाहिँ अब व्यक्तिगत उम्मेदवार होइन, पार्टीको उम्मेदवार भएको हुनाले नेकपा एमाले अहिले हाम्रो समाजवाद निर्माणका आधारहरू तयार गर्ने र सुशासित समाजको निर्माण गर्दै न्यायपूर्ण समाजको निर्माण गर्ने जुन हाम्रो पुनित लक्ष्य छ, त्यही लक्ष्यलाई पुरा गर्नको लागि चाहिँ त्यही भिजनलाई हामीले दूरदृष्टिलाई हेरेर अहिले हामीले उम्मेदवारी दिएको छौँ। खास गरी अहिलेको सन्दर्भमा चाहिँ नेपालमा अहिलेको संविधान 2072 चाहिँ कोमाको अवस्थामा रहेको छ र त्यो संविधानलाई पुनर्जीवित गर्ने र लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्दै जनताका आधारभूत र मौलिक अधिकारहरू चाहिँ जनताहरूलाई सर्वसुलभ ढङ्गले, सुशासित ढङ्गले चाहिँ जनताहरूमा चाहिँ सेवा पुर्याउने र नीतिगत सुधार गरेर जनमैत्री कानुनहरूको निर्माण गर्दै नीतिगत रूपमा चाहिँ सुधार गर्दै यो उदयपुर जिल्लाको क्षेत्र नम्बर 1 को पूर्वाधारको विकास, आर्थिक विकास, सामाजिक विकास, यो विपद तथा वनको विकास र अहिलेको जलवायु मैत्री न्याय यो सङ्कटबाट गइरहेको कुरालाई गर्ने र हाम्रो यो जेन्डर फ्रेन्डली चाहिँ समाज निर्माण गर्ने उद्देश्यले चाहिँ अहिले हामी यो चुनावमा चाहिँ उभिएको छौँ।
हजुर। अनि अहिलेको यो वर्तमान अवस्थामा युवाहरूको लागि चाहिँ के सन्देश अथवा के भन्न चाहनुहुन्छ?
हजुर, एकदम राम्रो, किनभने हाम्रो माओ त्सेतुङले भन्नुभएको छ यो देश सबैको हो र बुढाहरूको पनि हो, बालबालिकाहरूको पनि हो, तर खास गरी युवाहरूको हो भन्ने कुरा। युवाहरूलाई चाहिँ हामीले अगाडि बढाउने पहिलो कुरा भनेको युवालाई स्वरोजगार बनाउने हाम्रो कुरा हो। स्वरोजगार बनाउनको लागि उहाँहरूलाई तालिम दिने, उहाँहरूलाई पुँजीको व्यवस्था गर्ने र उहाँहरूलाई एउटा उद्यममा लगाउने र उद्यमबाट उत्पादन भएका सामग्रीहरूको बजारको व्यवस्थापन गर्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँहरूले उत्पादन गरेको कुरालाई बाहिर लैजाने एउटा कुरा। दोस्रो चाहिँ युवाहरूलाई चाहिँ खेल यो लागु पदार्थ दुर्व्यसनतिर नलागुन् भन्नको लागि उनीहरूलाई विभिन्न रचनात्मक क्रियाकलापहरू, कला, भाषा, साहित्य, संस्कृति, खेलकुद जस्ता क्षेत्रहरूमा चाहिँ युवाहरूको सहभागितालाई बढाउने। तेस्रो कुरा भनेको युवाहरूको लागि चाहिँ उच्च शिक्षासम्म पढ्ने अथवा तपाईँलाई शैक्षिक सुधारको कार्यक्रमहरू ल्याएर उहाँहरूलाई चाहिँ विभिन्न अध्ययन अनुसन्धानको कामहरूमा चाहिँ युवाहरूलाई परिचालन गर्ने र युवाहरूले नवसिर्जना गरेका कुराहरूमा चाहिँ अब स्टार्टअप जस्तो भनौँ न, कुनै उहाँहरूले व्यवसाय थाल्नुभयो भनेदेखि त्यो व्यवसायमा सहयोग पुर्याउने र खास गरी युवाहरूले निकालेको नयाँ रचनात्मक कुराहरूलाई चाहिँ एउटा विचार ब्याङ्कमा उहाँहरूले कुनै एउटा कुरा सोच्नुहुन्छ र रचनात्मक विचार ल्याउनुहुन्छ भने त्यसको एउटा ब्याङ्क बनाएर युवाहरूलाई चाहिँ त्यो ब्याङ्क वैचारिक ब्याङ्क मार्फत चाहिँ उहाँहरूलाई चाहिँ रोजगारीमा होस् अथवा उहाँहरूलाई चाहिँ कुनै रचनात्मक क्रियाकलापमा होस् संलग्न गरेर राष्ट्र निर्माणको मूल प्रवाहमा चाहिँ युवाहरूलाई लिएर आउने र उहाँहरूलाई आफ्नो आत्मनिर्भर बनाउनको लागि चाहिँ विभिन्न प्रकारको चाहिँ साझेदारी किसिमको परियोजनाहरू सञ्चालन गर्ने हो। अन्त्यमा म के भन्न चाहन्छु भने हामीले महिलालाई पहिला भन्ने नीति अवलम्बन गर्ने, अनि अपाङ्गता भएका व्यक्तिहरूलाई पुनर्स्थापना, पुनर्एकीकरण गर्ने, द्वन्द्व पीडितहरूलाई पुनर्एकीकृत गर्ने, अब विपदमा परेका प्रभावितहरूलाई चाहिँ उहाँहरूको आर्थिक सामाजिक रूपान्तरणका लागि परियोजनाहरू सञ्चालन गर्ने, बालमैत्री स्थानीय सुशासन सम्पन्न गरेर बालबालिकाहरूमा चाहिँ लगानी बढाउने र दलित, महिला, एकल महिला आदिको क्षेत्रमा चाहिँ, जनजातिहरूको क्षेत्रमा चाहिँ र भाषा, कला, साहित्य, संस्कृति समेतको एकीकृत विकास गरेर उदयपुर क्षेत्र नम्बर 1 लाई नेपालको एउटा नमुना विकासको ब्याड बनाउने मेरो चाहिँ सोच रहेको छ।
स्वस्तिजी, यो एकदमै तपाईँ बिजी भए तापनि हामीलाई तपाईँको अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मेरो र मेरो संलग्न पार्टीको भिजन, मिसन, अब्जेक्टिभ्सहरू चाहिँ यो जनसाधारणमा पुर्याउनको लागि मेरो विचारहरूलाई विचरण गरिदिनु भएकोमा तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you.